ल, फुल ट्रायलको भिडियो बनाउनु लागिरहेको छौँ। हेरौँ, उसले सबै प्र्याक्टिस गरिसक्यो। आज फर्स्ट यो अल्टो, यो ट्रायल दिनेवाला कार चाहिँ फर्स्ट हो, सबै ट्राई गरिसक्यो। अब हेरौँ कस्तो हुन्छ है त। म खासै केही भन्दिनँ, कहाँ कहाँ मिस्टेक हुन्छ, के हुन्छ, म त्यो मिस्टेक भएको चाहिँ लास्टमा भनिदिन्छु है त। सुरुमा चाहिँ केही नि भन्दिनँ। ल, फुल रुट है। ल जाम। ल, एटमा हामी एन्टर भयो अब है। एटमा एन्टर हुने बेला अल क्लियर, ठिक छ। उताको लाइन टच भएको छैन, क्लियरै छ। यो पनि क्लियरै छ। एट सबै क्लियरै छ के अरे अहिलेसम्म। हेरौँ कस्तो हुँदै जान्छ है त। ल, लाइन क्लियरै छ, टच भएको छैन। ओके, फुल क्लियर अहिलेसम्म चाहिँ है। नाइस, ठिक छ। एटमा जे होस् दुईचोटिसम्म छुन त पाउँछ के अरे। छोयो कि छोएन हेरौँ है यतापट्टि साइडको। अब चाहिँ यतापट्टि साइडको हो, क्लियरै छ अहिलेसम्म। ठिक छ, ठिक छ। आमामा, खत्रै चलाउने भइसक्यो रहेछ त हौ। एक महिना नि पुगेको छैन, तर जस राम्रै छ। हेरौँ फेरि यस्तो हो, अब फेरि यहाँ मात्र राम्रो भएर भएन, फेरि ट्रायल दिने ठाउँमा नि राम्रो हुन पऱ्यो। ट्रायल दिने ठाउँमा नि नडराइकन गर्नु पऱ्यो होइन। यताको लाइन नि क्लियरै छ। अब एक्जिट है, एक्जिट हुँदा चाहिँ बिग्रिन्छ कि धेरैजनाको। हेरौँ एक्जिट हुँदा यता लाइन टच हुन्छ कि हुन्न। फुल क्लियर। ल, अब स्टेरिङ सिधा। आमामा, धेरै घुमाउनु भयो यो। ठिक छ, यहाँसम्म अल गुडै छ भनौँ अहिलेसम्म। अब साइड लाइट, ट्राफिक लाइटको पालो आउँछ। साइड लाइट चाहिँ छिटो बालिदियो, 10 मार्क्स काटियो है। यो भनेको मिस्टेक भयो। स्पिड ब्रेकर टोटल क्रस नहुँदै साइड लाइट बाल्यो भने चाहिँ मिस्टेक हुन्छ, 10 मार्क्स बिग्रिसक्यो। अब रेड बलेछ ट्राफिक लाइट, भनेको चाहिँ अब रोकिन पऱ्यो गाडी। रोकिँदाखेरि चाहिँ के हुन्छ भनेपछि हो, यो पछाडिको व्हाइट लाइन चाहिँ क्रस गराएर रोकिन पर्छ, जुन चाहिँ हामी अहिले क्रस भएको छैनौँ। ल ब्रेक हो। यहाँ रोकिँदा मिस्टेक भयो भने चाहिँ डाइरेक्ट फेल हुन्छ, त्यस्तो गर्नु भएन। यहाँ रोक्न सकेन भने चाहिँ रेड र येल्लो बलेछ भने यहाँ नरोकिन डाइरेक्ट जान नि मिल्छ, थाहा छ थाहा छैन? उकालोमा कति मार्क्स काट्छ? 10 होइन, 15।
कति काटेर? ए, अझै?
अँ, 15 मार्क्स काट्छ।
जाऊँ।
जाम। अब यहाँ उकालोमा। ओके, उकालो चाहिँ राम्रै गरिराख्नु भएको थियो के अरे। अब अहिले हेरौँ अन क्यामेरा कस्तो हुन्छ। ओके, उकालोमा आयो, ह्यान्ड ब्रेक तान्यो, क्लच ब्रेक थिच्यो, रोकियो, अनि ह्यान्ड ब्रेक तान्यो। अब पहिला एक्सिलेटर थिचियो। ओके, क्लच छोड्यो, कम्बिनेसन मिलाउँदैछ है बहिनीले चाहिँ एक्सिलेटर खुट्टाको। ओके, धेरै छोडियो, थोरै क्लच थिच्नुपर्छ, अफ हुन्छ है। ल, अब ह्यान्ड ब्रेक डाउन गर्नु पर्यो, तानेर बटन थिचेर गाडी पछाडि आउनु लाग्यो। एकछिन नआत्तिनु, नआत्तिनु, एक्सिलेटर छोडिदियो ल।
किन पछाडि हान्नु?
यो क्लचको कम्बिनेसन अलिकति नछोडेर हो, के हुन्न, फेरि ट्राई र रिट्राई फेरि। अब पहिला एक्सिलेटर, ढुक्क नर्भस नभइकन नआत्तिकन फेरि ट्राई गर्दा हुन्छ। अब क्लच छोड्न पऱ्यो, अझ थोरै छोड्नुपर्छ। ल होल्ड, अब क्लच नछोड्ने है, थोरै एक्सिलेटर अलिकति। ल अब ह्यान्ड ब्रेक डाउन, तानेर बटन थिचेर। ओके, अहिले चाहिँ राम्रो। ल अहिले चाहिँ 1 इन्च पछाडि सरेन, सेकेन्डचोटिमा, सेकेन्ड ट्राईमा चाहिँ बल्ल भयो। ल ब्रेक, ओह्रालोमा पनि ठिक छ, पछाडि लाइन कटेछ, तर पोखरामा चाहिँ लाइनहरू नकटिकन रोक्न नि पायो। ओके, मुभ। पछाडिको अगाडिको फ्रन्ट लाइन टच हुन भएन, अलिअलि ब्रेक स्लो, एकदम स्पिड भयो है। अब एल ब्याक, एल ब्याकमा एन्टर गर्दा पनि अगाडि पनि छुन हुन्न, यो लाइन पनि छुन हुन्न। ओके, नाइस। भित्र छिरिसकेर स्टेरिङ सिधा गरेर क्लच ब्रेक, ल ब्रेक, ठिक छ। हो, ठ्याक्कै यो लाइन कटाएर रोक्नुपर्छ, कटेछ। ल जाऊँ। ल, गियर रिभर्समा सिफ्ट भयो। ल ब्याक। अब चाहिँ यताको लाइन फोकस होइन, लेफ्ट जान्छ, ठिक छ।
जान्छ, जाँदैन?
स्लो, थोरै क्लच, ल फुल क्लच थिचेर स्टेरिङ लक हुने गरेर हो यसरी हो। यहाँ कर्भ लाइनमा हुँदा चाहिँ स्टेरिङ फुल घुमाएको हुनु पऱ्यो है। अब दाइ पनि एलब्याक सिक्दै हुनुहुन्छ। अलिकति थोरै त लेफ्ट, धेरै उता गयो। ल अब राइट, स्टेरिङ सिधा, दुई राउन्ड, दुई राउन्ड सिधा, स्टेरिङ अफ भयो, क्लच फुल, स्टेरिङ सिधा गर्नुपर्छ, दुई राउन्ड बाङ्गो छ।
यता?
अँ, राइट वान, अझै अर्को। ल ब्याक, यत्तिकै ब्याक। केही नै हुन्न, मिस्टेक हुन्छ, मिस्टेक गर्ने नै यहीँ हो कि जति मिस्टेकहरू के के हुन्छ होइन। अब यता लेफ्ट वान राउन्ड। ल सिधा सिधा हुन पऱ्यो, क्लच थिच त। यता यता लेफ्ट स्टेरिङ सिधा हुन पऱ्यो कि। लेफ्ट वान राउन्ड घुमाएर ल। मिस्टेकहरू जति गर्न चाहिँ यहीँ गर्ने हो, मिस्टेकहरू सबै हुन्छ नहुने होइन सिक्ने बेला होइन। ल ब्रेक, ल भयो, स्टप। अब गियर वानमा सिफ्ट। ओके, ल अब यता भित्र राइट छिराएर उता अगाडि लगेर पार्क गर्नु पऱ्यो है।
त्यता।
ल राइट, अझै घुमाउनु। ओके, अब यता लेफ्ट भयो। अब सिधा steering, clutch full, brake.
घुमाएर।
Okay, अब पहिला न्युट्रल, अब ह्यान्ड ब्रेक, बटन नथिचिकन। अब चाबी तल अफ।
अँ।
ओके, ठिक छ। ट्रायलको लागि कतिको डर लाग्छ? यतिकोले होला कि अझै प्र्याक्टिस चाहिन्छ?
अझै प्र्याक्टिस चाहिन्छ।
चाहिन्छ, ठिक छ। अझै प्र्याक्टिस, अझै ट्रायल आउन बाँकी नै छ, अझै प्र्याक्टिस गरेर राम्रोसँग दिनुपर्छ है त।
हजुर। हजुर।
Bye bye.
Bye bye.
क्यारी।
हजुर।